Oh my god, oh my god, ओ हेर्नुहोस् ल दुर्गा प्रसाई दर्शकबिन देख्न सक्नुहुन्छ, दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। हेर्नुहोस् यति बेला दुर्गा प्रसाई तिनकुनेमा निस्किनु भएको छ र उहाँको
जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
हो त, हो नि त, हाम्रा मान्छे घाइते भएका छन्।
दर्शकबिन दुर्गा प्रसाईलाई बाहिर निस्किनुहोस् भनेर प्रहरीले आग्रह गरिरहेको छ। ल दुर्गा प्रसाई बाहिर निस्किनु भएको छ। दर्शकबिन दुर्गा प्रसाईको गाडी माथि तोडफोड भएको छ। ओहो ल उता दर्शकबिन देख्न सक्नुहुन्छ दुर्गा प्रसाई भित्र हुनुहुन्छ र
अनि कार्यक्रम सकेर निस्किने भनेको हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ यार। म कोटेश्वरमा आइपुग्दाखेरि
तर्साउन खोजेको हो सरकारले,
त किन तर्साउने? हामी हाम्रो आमसभा गर्न नपाउने
तपाईँहरूले आन्दोलन गर्दै गर्दा त्यो अगाडि प्रहरी दाजुभाइ पनि हुनुहुन्थ्यो, उहाँहरूलाई अनि पत्रकार साथीहरू सबै कुचिनी तरिकाले गाडी
होइन नि, कुचिने गरी होइन। हो त, हो नि त, हाम्रा मान्छे घाइते भएका छन् होइन?
तपाईँलाई प्रहरीले अहिले समात्न खोजिरहेको छ।
होइन, समात्नुहोस् न।
प्रहरीले तपाईँलाई के भन्नुहुन्छ दाइ, के भन्नुहुन्छ?
होइन, मलाई गिरफ्तार गर्दा केही फरक पर्दैन।
के भन्नुहुन्छ?
केटाहरूलाई बोलाउन न, बोलाउन।
ओ दिपक दाइ,
प्रहरीले दमन गर्न खोजे।
ओ दिपक दाइ, भएको के हो बताइदिनुहोस् त। ओ दिपक दाइ,
दर्शकबिन देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडी माथि तोडफोड पनि भएको छ र देख्न सक्नुहुन्छ, हामी देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई बाहिर। ओके ओके हामीले गरिरहेछौँ सर, ल नगर्नु, त्यहाँ आफ्नो काम गर्नुहोस् है। देख्नुहोस् दुर्गा प्रसाईलाई भित्रबाट बाहिर बोलाइँदैछ। दुर्गा प्रसाईलाई यहाँ आउनुहोस्, निस्किनुहोस् भनिराख्नु भएको छ। हेर्नुहोस् है दर्शकबिन दुर्गा प्रसाईलाई बाहिर निस्किनुहोस् भनेर प्रहरीले आग्रह गरिरहेको छ। ल ल ल अगाडि देख्न सक्नुहुन्छ एकजना। ल दुर्गा प्रसाई बाहिर निस्किनु भएको छ। दुर्गाजीलाई पक्राउ गरिरहेछ भन्ने छ। ल दुर्गा प्रसाई दर्शकबिन देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। हेर्नुहोस् यति बेला दुर्गा प्रसाई तिनकुनेमा निस्किनु भएको छ र उहाँको
जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
Oh my god, oh my god, ओ हेर्नुहोस् पत्रकार साथी पनि लड्नु भएको छ।
म के भन्न चाहन्छु भने आम नागरिकलाई हामी कुनै वादी होइन, हामी स्वतन्त्र युवा हौँ।
स्वतन्त्र नेपाली नागरिक हौँ, हामी राष्ट्रवादी हौँ।
तपाईँहरू यो सडकमा के ल्याउन आउनुभयो त्यसो भने?
यो परिवर्तन, परिवर्तन।
परिवर्तन ल्याउन आएको।
परिवर्तन आयो भने चाहिँ के हुन्छ? तपाईँहरूले के पाउनुहुन्छ?
देश विकास हुन्छ, देशको
तपाईँलाई म भन्छु के हुन्छ, म भन्छु।
भन्नु।
हिजो राजतन्त्र फालेर आज तपाईँले यसरी क्यामेरा तर्स्याउनु पाएको छ, यो परिवर्तन होइन? होइन। अब परिवर्तन के हुन्छ भने हरेक नागरिकले बाँच्न पाउने अधिकार छ। हरेक नागरिकको घर घरमा विद्युत हुन्छ, फ्री शिक्षा हुन्छ, फ्री स्वास्थ्य हुन्छ, होइन? फ्री
तपाईँले भनेर त हुँदैन होला नि त।
कसले भनेर हुन्छ त? युवाको म नागरिक हो, भोलिको हुने प्रधानमन्त्री म जस्तै युवा हुन्, कसले भनेर हुन्छ?
जनता हो, जनता, जनता त्यो चोर मुद्दाहरूले जनता हुन्छ, त्यो तिनटैलाई त जेलमा हाल्न अवस्था आइसक्यो।
हिजोका दिनमा ढुङ्गा हानेका,
भनेपछि तपाईँ प्रधानमन्त्री हुनको लागि यो सडकमा हुनुहुन्छ अहिले?
यसो सुन्नु, प्रधानमन्त्री म प्रधानमन्त्री हुन्छु भनेर होइन, चाह्यो भने यी रेल चुहाएर यी दुई दुई पटक किडनी फेरेर, त्यो पनि महिलाहरूका किडनी फेरेर प्रधानमन्त्री हुन सक्ने बिना भिजन भएका, बिना इन्टेन्सन भएका मान्छेहरू भने हामी त शिक्षित छौँ हो।
हामीलाई रियाल चुहान जस्तो प्रधानमन्त्री
यिनीहरूले पढ्न हामीसँग सिक्न आउनुपर्छ, यिनीहरूले हामी जस्ता युवाहरूबाट केही शिक्षा लिनुपर्छ।
तपाईँहरूको भिजन चाहिँ के हो?
हामीहरूको भिजन प्रष्ट भनिदिन्छु, यिनीहरूले भनेका फ्री शिक्षा, फ्री स्वास्थ्य, फ्री तपाईँको विद्युत, हरेक कुराहरू नेपालमा फ्री हुनुपर्छ। नेपाल विश्वको दोस्रो जलस्रोत धनी देश हो। सुन्नु, नेपालले चाह्यो भने विश्वका 16वटा राष्ट्रमा विद्युत बेच्न सक्छ,